अनि आएर मलाई बोलाएर अनि मलाई त्यसरी कुट्ने हो त अनामनगरमा भने के।
रितु बस्नेतले पटक पटक किन कुटाइ खान्छ?
खै दाइ मान्छे सोझो भएर होला क्या सबैले हेपेको के दाइ। अब यस्तो काठमाडौँमा कोही छैन होइन, यसलाई जे पनि गरे पनि हुन्छ, यसलाई कुटे पनि हुन्छ, यसलाई मारे पनि हुन्छ भनेर मान्छे सोचेको होला नि। तर त्यो नसोच्नु होला, मेरो पनि मान्छे हुनुहुन्छ ठाउँमा होइन। मैले कसैलाई पनि नराम्रो पनि गिराएर मैले भन्न खोजेको होइन, नराम्रो पनि भन्न खोजेको होइन। तर होइन मान्छे त्यसो कुट्ने होइन नि त होइन। के हामी के जनावर हो त्यसरी कुट्नलाई? हामी चाहिँ हो किन हामी मान्छे हो, हाम्रो शरीर फलामको होइन नि त। त्यत्रो कुटाइ खाएको छु दाइ, मैले केही गर्न सकेन कि मलाई अत्याचार भयो। म जस्तो लाइभ बसे पनि तिमीलाई त यस्तो कुटेछ है सर, मैले यस्तो कुटेछ भनेर भिडियो आउँछ है। उहाँले मलाई किन धम्की दिने भने मैले त आफ्नो काम गरेर खाएको छु नि त, मलाई आफ्नो काम गरेर खानु पऱ्यो नि त। उहाँले त्यति धम्की दिने हो त मलाई, तँलाई गरे आज तँलाई त्यो कुटाइले भएन र तँलाई आज कुट्छु अरे भनेर भोइस रेकर्ड पठाउने, अन्य गर्ने थरी फोन गर्ने, अरूलाई डिस्टर्ब गर्ने, अरूलाई टर्चर दिने काम नगरौँ के दिदी, या नगर। तपाईँ आफ्नो गरी खानु, म आफ्नो गरी खान्छु के, मेरो पछि नलाग्नु के। म दिन करिश्मा नभएको भए त मलाई मार्थ्यो पनि होला कि त्यहाँ थाहा छ, अनामनगरमा थाहा छ।
है।
तर म एक्लो थिएँ नि त, त्यो दिन चाहिँ एक्लो थिएँ होइन। अब त्यसरी कुट्दाखेरि मलाई कस्तो भयो होला के, तर म एक्लो थिएँ नि त, त्यसरी कुट्ने हो त जहाँ पाए त्यही। ल मानौँ मलाई कुटेँ, ल मैले माने, अब मेरो काम पर्छ अनामनगरतिर म जाम्ला गरेँ होइन। अब मलाई कुट्यो भने कसले जिम्मेवारी लिन्छ होइन? जसलाई पाए त्यसलाई हात हाल्नु मिल्छ त? अनि सबैलाई कुट्दै हिँड्न मिल्छ?
तर रितु बस्नेत अलिकति है, तपाईँ मेरो आफ्नो चेली बहिनीको रूपमा तपाईँले सजेसन गर्दै गर्दाखेरि
मैले उहाँलाई हो, मैले शर्मिला दिदीलाई मैले नराम्रो पनि भन्न खोजेको होइन है, तर त्यसरी नकुट्न पर्ने हो नि त होइन। उहाँले चाहिँ ल भन्नुभयो, उहाँले चाहिँ मलाई
यस मिलिसक्यो यो केस त होइन?
मिलिसक्यो भन्दा पनि मैले उहाँसँग कुरा गरेको पनि छैन। उहाँले चाहिँ मलाई के भन्नुभयो भनेपछि मैले तँलाई 20,000मा कहिले सुत्न जा भनेर भन्नुभयो है। उहाँले त मलाई भन्नुभएको नि त बौद्धमा, त्यो म त्यति झुट बोल्छु दाइ, नभनेको कुरा कसरी भन्यो भने भन्छ, भन्दैन नि त। उहाँले चाहिँ मैले चाहिँ तँलाई कहिले ल भने 20,000मा सुत्न जा भनेर भन्नुभयो। मैले भने कि तपाईँले भन्नु त भन्नुभएको तर म गइनँ भन्दाखेरि उहाँले चाहिँ मलाई हान्नुभयो क्या, त्यति बेला मलाई हान्नुभयो होइन। अनि नना थरे अन्य कन्या गाली गर्नुभयो, रन्डी भालु यस्तो यस्तो भन्नुभयो। म एक शब्द पनि उहाँसँग बोलेको थिएन क्या दाइ होइन। तर त्यो शर्मिला श्रेष्ठ आएर मलाई कुट्नुको रिजन के होला भन्नु न। उहाँले पनि मलाई कुट्ने हो त, को हो मलाई कुट्नलाई शर्मिला, त्यो शर्मिला श्रेष्ठले उहाँले मलाई किन कुट्नुभयो त? अनि त्यो भन्छु कि अब कानुन छ, कानुनको रूपमा जान्छु होइन। मैले भने नि मैले न्याय पाउनुपर्छ। मैले अब मलाई जहाँ भेट्यो त्यही मार्दैन, मलाई जिम्मा कसले लिन्छ क्या भन्नु त? मेरो पनि काठमाडौँमा कोही छैन क्या, म एक्लै छु कि काठमाडौँमा के। ल बाइचान्स मलाई कहीँ हिँड्ने, अब हिँड्न काम पर्ला गरे अनि जहाँ भेट्यो त्यहीँ कुट्दैन, कसले जिम्मा लिन्छ? के भयो?
अलि माथि गर्नु त, तलकोलाई तल भयो त्यो, अलि माथि गर्नु।
त्यसरी मान्छे कुट्दै हिँड्दै गर्ने के हाम्रो ज्यान होइन? मान्छे डन भयो भन्दैमा सबैलाई कुट्दै हिँड्दै गर्ने हो र?
तपाईँ माथि गजबले यसरी कुटपिट गरेको थियो, यसरी धुलाई गरिरहेको थियो, खास के हो, किन भन्नुहोस् त?
यस्तो खास कुरा चाहिँ मलाई चाहिँ इन्टरभ्यूको लागि एकजना दिदीले, पवित्र लामा भन्ने दिदीले चाहिँ मलाई अनामनगर बोलाउनु भएको थियो है। अब मलाई केही थाहा थिएन, म घरमा लाइभ बसेको मान्छे, म घरमा कोठामा सुतेको मान्छेलाई रितु अनामनगर आऊ, नेपाली ब्रो, अनि एकजना सर आउँदै हुनुहुन्छ होइन, अनि आऊ इन्टरभ्यू लिनु छ भनेर मलाई बोलाएको है। तर बोलाउनु भयो, अब म त हो पनि, म त अब विश्वास मानेर गएँ नि त होइन उहाँको। अब म गएँ होइन, अब मैले फेरि नाइ भन्ने बानी छैन, म गएँ है। गएपछि उहाँले चाहिँ अब होइन भित्रभित्रै अब गेम खेल्नु भएको रहेछ है। मलाई त अब मैले थाहा पाएको र है, नत्र उहाँसँग कन्ट्याक्ट थिएन भने उहाँ चाहिँ कसरी टुप्लुक्क माउन्ट बित्तिकै कसरी आउनुभयो ल भन्नु त? ताजा उसमा के अरे त्यो गोर्खा एफएम चोकको त्यो उसको सागर गिरीको अफिसमा कसरी आउनुभयो उहाँ चाहिँ? अनि आउनुभयो, आएर मलाई गाली गर्नुभयो।
तपाईँले कसैप्रति नराम्रो व्यवहार गर्नुभएको थियो भन्ने कुरा आएको छ नि त, त्यो भिडियोमा कुराकानी भएको छ नि त।
मैले त्यो भिडियोमा कसैलाई पनि नराम्रो भनेको होइन, त्यो पहिलाको कुरा, पहिला पास्टको कुरा ल्याएर चाहिँ मलाई चाहिँ कुट्नु भएको है। उहाँले चाहिँ मलाई के भन्नुभएको थियो कि पहिले नै भन्नुभएको थियो है, उहाँले चाहिँ मलाई के भन्नुभयो भनेपछि
तर तपाईँले कुटाइ खाने काम किन गर्नुहुन्छ क्या?
अरे मैले कुटाइ खाने काम गरेको होइन के, यस्तो हो नि त। अब उहाँले चाहिँ अब त्यो भन्दाखेरि
अलिकति रितुजी तपाईँ पनि अलिकति संयमित भएर थोरै बोलिदिन पाए हुन्छ क्या? धेरै मान्छेहरूलाई इङ्गित गरेर धेरै मान्छेमाथि हिलो छाप्न थाल्यो भने त तपाईँमाथि समस्या हुन्छ नि त।
होइन, यता सुन्नु दाइ, यता सुन्नु दाइ, म सुन्नु, म चाहिँ कसैको सुन्नु, म कसैको बारेमा विषयमा नबोल्ने मान्छे है। मैले आजसम्म कसैको मलाई कति बोल भन्छ म कसैको विषयमा बोल्दिनँ होइन, कसैको विरोधमा म नबोल्ने मान्छे हो नि त। म एउटा सोझो मान्छेलाई त्यसरी अनामनगरमा बोलाएर त्यसो कुट्ने हो त मलाई होइन? त्यो दिन त म एक्लै थिएँ नि त, मेरो साथमा कोही हुनुहुन्थ्यो भने अब हुन्थ्यो नि त, आफूलाई पनि अब सपोर्ट हुन्थ्यो है। त्यो दिन आउनुभयो, मलाई गाली गर्नुभयो, मैले एक चोप पनि बोलेको थिएन क्या होइन। अनि उहाँले चाहिँ एकजना त्यो शर्मिला श्रेष्ठलाई पनि बोलाउनु भयो, उहाँले पनि मलाई भएको, उहाँले चाहिँ आएर दुईजना मलाई कुटेका हुन्। तर किन कुट्नको रिजन चाहिँ के हो? मैले कसलाई के गरिदिएको छु र? कसैलाई मैले केही पनि गरिदिएको छैन, मलाई किन कुटे आएर?
अनि तपाईँले पनि त सामाजिक सञ्जालमा भिडियो हाल्दै छस्स छस्स पार्दै त्योमाको कमेन्टहरू हामीले हेर्छौँ क्या।
मैले कसको भिडियो हालेँ ल भन्नु?
मैले कसको भिडियो हालेँ? मैले आफ्नो भिडियो नहाल्नु पाउनु, मैले आफ्नो भिडियो नहाल्नु पाउनु आफ्नो एफबीमा, फेसबुकमा।
कसैलाई हामीले जलाउनलाई हालेको भन्नुहुन्छ, कसैलाई चलाउनलाई हालेको।
तपाईँले अब कमेन्ट त्यसो गरेपछि मैले त्यो कमेन्टको रिप्लाई दिनु पऱ्यो नि त। ल भन्नु त, ल भन्नु। अब ए यसले कसलाई हाले जलाउनुको लागि भन्नुभयो, तपाईँलाई त जलाउनु लागि मैले हालिदिएको भनेको छु। म त अब हाँसो मजाक गर्छु नि त दाइ होइन, त्यो मेरो मनमा त्यस्तो पाप छैन क्या। तर मलाई अस्ति कुटेका हुन् होइन दाइ। अब मलाई थाहा छ नि त मलाई कति पीडा छ, त्यही पनि म एक्लो थिएन त्यो दिन, करिश्मा नभएको भए चाहिँ मलाई मार्थे पनि होला क्या त्यहाँ, थाहा छ अनामनगरमा थाहा छ।
धेरै रुनु भएको थियो है तपाईँ कुटेको है।
तर म एक्लो थिएँ नि त त्यो दिन चाहिँ एक्लो थिएँ होइन। अब त्यसरी कुट्दाखेरि मलाई कस्तो भयो होला क्या, तर म एक्लो थिएँ नि त, त्यसरी कुट्ने हो त जहाँ पाए त्यही। ल म ल मानौँ मलाई कुटेँ, ल मैले मानेँ, अब म अब मेरो काम पर्छ अनामनगरतिर म जाम्ला गरेँ होइन। अब मलाई कुट्यो भने कसले जिम्मेवारी लिन्छ होइन? जसलाई पाए त्यसलाई हात हाल्नु मिल्छ त? अनि सबैलाई कुट्दै हिँड्न मिल्छ?
तर रितु बस्नेत अलिकति है, तपाईँ मेरो आफ्नो चेली बहिनीको रूपमा तपाईँले सजेसन गर्दै गर्दाखेरि
मैले उहाँलाई हो, मैले शर्मिला दिदीलाई मैले नराम्रो पनि भन्न खोजेको होइन है, तर त्यसरी नकुट्न पर्ने हो नि त होइन। उहाँले चाहिँ ल भन्नुभयो, उहाँले चाहिँ मलाई
यस मिलिसक्यो यो केस त होइन?
मिलिसक्यो भन्दा पनि मैले उहाँसँग कुरा गरेको पनि छैन। उहाँले चाहिँ मलाई के भन्नुभयो भनेपछि मैले तँलाई 20,000मा कहिले सुत्न जा भनेर भन्नुभयो है। उहाँले त मलाई भन्नुभएको नि त बौद्धमा, त्यो म त्यति झुट बोल्छु दाइ, नभनेको कुरा कसरी भन्यो भने भन्छ, भन्दैन नि त। उहाँले चाहिँ मैले चाहिँ तँलाई कहिले ल भने 20,000मा सुत्न जा भनेर भन्नुभयो। मैले भने कि तपाईँले भन्नु त भन्नुभएको तर म गइनँ भन्दाखेरि उहाँले चाहिँ मलाई हान्नुभयो क्या, त्यति बेला मलाई हान्नुभयो होइन। अनि ननाथरे अनेक अनेक गाली गर्नुभयो, रन्डी भालु यस्तो यस्तो भन्नुभयो। म एक शब्द पनि म उहाँसँग बोलेको थिएन क्या दाइ होइन। तर त्यो शर्मिला श्रेष्ठ आएर मलाई कुट्नुको रिजन के होला भन्नु न, उहाँले पनि मलाई कुट्ने हो त, को हो मलाई कुट्नलाई शर्मिला, त्यो शर्मिला श्रेष्ठले उहाँले मलाई किन कुट्नुभयो त? अनि त्यो भन्छु कि अब कानुन छ, कानुनको रूपमा जान्छु होइन। मैले भने नि मैले न्याय पाउनुपर्छ। मैले अब मलाई जहाँ भेटेँ त्यही मार्दैन, मलाई जिम्मा कसले लिन्छ क्या भन्नु त? मेरो पनि काठमाडौँमा कोही छैन क्या, म एक्लै छु कि काठमाडौँमा के। ल बाइचान्स मलाई कहाँ हिँड्ने, अब हिँड्न काम पर्ला गरे अनि जहाँ भेट्यो त्यहाँ कुट्दैन, कसले जिम्मा लिन्छ? के भयो
अलि माथि गर्नु त, तलकोलाई तल भयो त्यो, अलि माथि गर्नु।
त्यसरी मान्छे कुट्दै हिँड्दै गर्ने के हाम्रो ज्यान होइन? मान्छे डन भयो भन्दैमा सबैलाई कुट्दै हिँड्दै गर्ने हो र? यार एउटा केटी मान्छे भएर
तपाईँले केही भन्नुभएको थियो होला, तपाईँले केही गर्नुभएको थियो होला।
मैले उहाँलाई केही पनि भनेको छैन। उहाँले पहिलाको कुरा ल्याएर मलाई कुट्नु भएको होइन। तर अस्ति चाहिँ यस्तो भयो क्या, अब नेपाली बुढोले उहाँको विषयमा बोल्नु भएको थियो अनि पछि अब मलाई अब माया लाग्यो, मैले अब किन यस्तो बोल्यो होला नेपाली बुढो दादाले भनेर चाहिँ मैले त्यो भिडियो उहाँलाई पठाएको थिएँ होइन। उहाँले मलाई नेपाली बुढोलाई भेटाइदिएँ बहिनी भन्नुभएको थियो, मैले हुन्छ भनेको थिएँ नि त, हुन्छ भनेको थिएँ। म अनामनगर म गएको थिएँ है, अनि त्यो दिन गएको थिएँ अनामनगरमा। पछि मैले भने यसो यसो दाइहरूलाई भने नबोलाऊ होइन, तिमीलाई पछि गाह्रो हुन्छ होइन, तिमीमाथि गाह्रो, तिमीलाई गाह्रो हुन्छ नबोला भन्नुभयो, ल हुन्छ नि त भनेर मैले बोलाएन क्या होइन, बोलाएन। अनि पछि मैले म अनामनगर गएको थिएन भनेर मैले क्या अब ठ्याक्क अनि सबैलाई ग्रुपमा अब जोइन गरेर अब गाली गर्नुभएको थियो क्या उहाँले चाहिँ मलाई पनि अब रन्डी भालु त यस्तो उस्तो भन्नुभएको थियो। अब मलाई त्यस्तो गाली गरेपछि मलाई रिस उठ्दैन दाइ होइन, उहाँले त मैले केही पनि भनेको छैन नि त। अनि त्यही विषयमा भनौँ न, अब मैले उहाँले पनि गाली गर्नुभयो, मैले पनि गाली गरेँ है। उहाँले गाली नगरेको भए म पनि गाली गर्थेन होला होइन। उहाँले गाली गर्नुभयो, मलाई रिस उठ्यो, मेरो चित्त बुझेन, मैले गाली गरेँ उहाँलाई पनि, दुइटै बराबर भयो नि त। अनि आएर मलाई बोलाएर अनि मलाई त्यसरी कुट्ने हो त अनामनगरमा भने के।
रितु बस्नेतले पटक पटक किन कुटाइ खान्छ?
खै दाइ मान्छे सोझो भएर होला क्या सबैले हेपेको के दाइ। अब यस्तो काठमाडौँमा कोही छैन होइन, यसलाई जे पनि गरे पनि हुन्छ, यसलाई कुटे पनि हुन्छ, यसलाई मारे पनि हुन्छ भनेर मान्छे सोचेका होला नि। तर त्यो नसोच्नु होला, मेरो पनि मान्छे हुनुहुन्छ ठाउँमा होइन। मैले कसैलाई पनि नराम्रो पनि गिराएर मैले भन्न खोजेको होइन, नराम्रो पनि भन्न खोजेको होइन। तर होइन तर मान्छे त्यसो कुट्ने होइन नि त होइन। के हामी के जनावर हो त्यसरी कुट्नलाई? हामी चाहिँ हो किन, हामी मान्छे हो, हाम्रो शरीर फलामको होइन नि त। मैले कसैलाई पनि केही पनि भनेको छैन, मलाई कसैको विषयमा पनि मलाई बोल्नु छैन। मलाई सिर्फ आफ्नो काम गर्नु छ, आफ्नो काम गरेर खानु छ होइन, अगाडि बढ्नु छ। मलाई यसो दायाँ बायाँ कसैको विरोधमा मलाई बोल्ने पनि मन छैन दाइ होइन। ल ठिक छ, यहाँ काम थियो आएँ एकछिनमा मिडियामा बोलिदिएको त्यही हो।
तपाईँले जसरी बोल्नु भएको छ त्यो कसैको करकापमा त बोल्नु भएको होइन, तपाईँको
हजुर म बोलेको मलाई अन्याय भएको छ नि त दाइ। मलाई त्यत्रो कुटिन्छ, मैले यतिकै म चुप लाएर बस्नु, म यतिकै बस्नु, मैले कति
यो भिडियो हामीले हालिदिन सक्छौँ, राखिदिन सक्छौँ सामाजिक सञ्जालमा।
यो भिडियो त हाल्नु होला होइन। अनि मैले त्यत्रो कुटाइ खाएको छु दाइ, मैले केही गर्न सकेन कि मलाई अत्याचार भयो। म जस्तो लाइभ बसे पनि तिमीलाई त यस्तो कुटेछ है शर्माले यस्तो कुटेछ भनेर भिडियो आउँछ होइन, त्यसो म्यासेज आउँछ। अनि त्यसो शरीर को बस्छ त दाइ?
धेरैले हेरिसके होइन?
धेरैले हेरेछ, एउटा को दाइले हालेछ, त्यसलाई मैले पत्ता लगाएर त्यसलाई म केस हाल्छु। मैले भने अर्काको भिडियो मेरो अनुमति बिना अर्काको त्यो भिडियो खिचेर हाल्न मिल्छ? मिल्दैन नि त अर्काको भिडियो खिचेर हाल्न।
कसैले के पठाइदियो होला नि त।
खै कसले पठायो त मलाई थाहा भएन होइन। कति फोन गर्छु बहिनी, अर्को त्यो मिडियालाई मैले हिजो युट्युबमा गएर हेरेँ होइन, त्यो ग्यालेक्सी भन्ने होइन हो के हो त्यो नाम पनि थाहा छैन मलाई होइन, त्यो मिडियाले हाल्नु भएको छ। त्यो भिडियो हटाउनु हटाउन नत्र भगवान् कसम तपाईँलाई म पत्ता लगाएर कसरी हुन्छ के हुन्छ गरी तपाईँले म केस हाल्छु के। अर्काको भिडियो त्यसरी हाल्न मिल्छ? लाइक कमाउनुको लाइक भ्युज पैसाको लागि अर्को भिडियो हाल्ने, अर्काको बेइज्जत गर्ने हो त्यो भिडियो हालेर। त्यो भिडियो डिलिट गर्नु नत्र म जस्तो नराम्रो कोही पनि हुन्छ नि, मैले भनिदिएको छु। त्यही हो, पीडा हुँदैन त।
साह्रै पीडा हुन्छ है।
अनि त्यस्तो कुटेको भिडियो हाल्ने त दाइ होइन, के हो तिनीहरूले थाहा छ मलाई पनि।
हामीलाई पनि आएको थियो, मेसेन्जरमा आएको थियो हामीलाई पनि भिडियो।
म अब त्यो कुटेको भिडियो मैले त खिचेको थिएन, अरूले खिचेको थियो, तर मलाई पनि आएको थियो क्या, सबैलाई पठाउनु भएको रहेछ भिडियोहरू होइन, मलाई पनि भिडियो आएको थियो। तर त्यो भिडियो मेरो मोबाइलमा छ, मैले सेभ गरेर मेरो मोबाइलमा छ, मैले सेभ गरेर राखेको छु त्यो भिडियोहरू। तर मैले अब मलाई न्याय चाहिन्छ होइन, म चाहिँ अब कानुन प्रक्रियामा
तपाईँले यो कुराकानी गर्दै गर्दा तपाईँको जुन हामीलाई मेसेन्जरमा कसै सम्बन्धित मान्छेले पठाएका थिए त्यो भिडियोलाई तपाईँको कुराकानीमा हामीले राखिदिन सक्छौँ सक्दैनौँ?
हजुर त्यसो त नहाल्नु होला त्यो कुटेको भिडियो हाल्दा के गर्नु?
तपाईँले त यसरी कुरा गर्नुभयो नि त, अनि दर्शकले पनि कसरी कुटेको थियो र भन्ने खालका पनि त होला नि त, सबै सामु त पुगेको छैन, त्यो फेरि बनावटी कुराकानी गरे भन्ने पनि होला।
हजुर उसो
यो कुराकानी गर्दै गर्दाखेरि त्यो तपाईँको भोइसमा अब तपाईँको कुराकानीमा अगाडिपट्टि ओभरल्याप्सिङ गरेर त्यो भिडियो त राख्नु भएको छ होला नि।
त्यो भोइस गरेको छ नि त्यो अगाडि त्यो पुरै काट्नु होला, पछाडि जुन कुरामा त्यो उसले मलाई चाहिँ मैले तँलाई कति बेला भने 20,000मा सुत्नु गएको छु भन्छ नि, हो त्यहाँबाट त्यो हालेको चाहिँ गरेको हाल्नु, त्यो चाहिँ हाल्नु है।
अरू किन नहाल्ने त सबै? त्यहाँ गलत त तपाईँले गलत कि गलत गर्नु भएको छ र?
अरू मैले केही पनि गलत गरेको छैन दाइ, म आफ्नो कामले गएको अनामनगर, मलाई त्यसो बोलाएर मलाई होइन भनौँ न अब भित्रभित्रै अब कुरा भएर मलाई बोलाउनु भएको रहेछ, मलाई थाहा थिएन नि त होइन। म गएँ, अब म जाने बित्तिकै 5 सेकेन्डमा 5 मिनटमा उहाँ चाहिँ त्यहाँ अफिसमा आउनु भएको थियो होइन, आएर मलाई नाना थरी गाली गर्नुभयो होइन।
हजुर, ल ठिक छ, यो तपाईँले मन दुखीका कुराकानी
तर मैले भने दाइ मेरो ज्यान सुरक्षित हुनु पऱ्यो नि त, हो कि नै? ल मेरो ज्यान सुरक्षित हुनु पऱ्यो नि त, त्यो हुँदैन।
अब मिडियामा बोलेर सुरक्षित हुँदैन रितु,
म कानुन प्रक्रियामा जाने हो होइन, म जान्छु दाइ
जान्नुहुन्छ? धेरै समय बितिसक्यो त, तपाईँ त गर्नु भएन त। तपाईँले
होइन। त्यति बेला यस्तो भयो नि त, अब मैले सोचेँ नि त दाइ होइन, भोलि मलाई तल माथि केही भयो भने मेरो जिम्मा कसले लिन्छ? अब म सुतमा हिँड्छु, अब
तपाईँलाई सुरक्षाको निम्ति त हार गुहार त सुरक्षाकर्मी काम माग्नु पर्यो नि त, तपाईँले यसरी मिडियामा बोलेर त हुँदैन नि त।
म माग्छु दाइ, म मिडियामा भन्दा म जान्छु नि त, म कानुनमा जान्छु होइन, म कानुनमा जान्छु। ल ठिक छ, मेरो केस कसरी नहेर्ला तर कोही न कोहीले हेर्ला नि त होइन। मेरो केस म भिडियो पनि देखाउँछु, भिडियो पनि मसँग छ, मलाई यसो यसरी बोलायो, मलाई यसो कुटपिट भयो, मैले न्याय पाऊँ भनेर म त्यहाँ गएर म हात जोड्छु क्या होइन, म न्याय माग्छु त्यहाँ गएर के, मेरो ज्यान सुरक्षित हुनु पर्यो होइन। ल जस्तै माने म अब मेरो अब काम पर्छ नि, अनामनगर जाने काम पर्छ, कहिले उता 22 तारा, कहिले कता जाने काम पर्छ, अब जहाँ भेट्यो त्यहाँ कुट्दै पनि के हुन्छ, मार्दै भने के हुन्छ? अहिलेको जमाना खराब छैन, अहिलेको जमाना जहाँ भेट्यो त्यही मारिदिन्छ मान्छेले, कस्तो छ?
हो, सचेत रहनुपर्छ तपाईँ पनि है।
अनि सुरक्षित हुनु पर्यो कि मेरो ज्यानलाई?
तपाईँले पनि बोल्दा चल्दा हरेक कुराकानी गर्दाखेरि कसैलाई प्रति आक्षेप आउने कुराकानी पनि गरिदिनु भएन।
हो मैले गरेको छैन दाइ, मैले मलाई कसैको विषयमा पनि बोल्नु छैन, मलाई कसैको सरकार पनि छैन। म भने नि म सिर्फ आफ्नो बारेमा मात्रै म सोच्ने मान्छे, म कसैको बारेमा सोध्दिनँ। म चाहिँ अब मलाई चाहिँ अत्याचार भएको छ, म सहन सक्दिनँ यो कुराहरू होइन। मलाई धेरै भयो कि दाइ, म धेरै भयो, कति सहनु सहँदा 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 म पागल भइसकेँ दाइ। मलाई कति पिरो छ त्यो मलाई थाहा छ नि त होइन। मान्छे आयो पिर्दै गयो, त्यस्तो भएन नि त यार, सबैलाई पिर्दै हिँड्दै गर्ने, अनि भोलि बिहान कोही मऱ्यो भने के हुन्छ?
हो,
उहाँले जिम्मेवारी लिनुहुन्छ? म मऱ्यो भने उहाँले जिम्मेवारी लिनुहुन्छ? मलाई यस्तै भयो भने, मलाई यस्तै फेरि टर्चर आयो भने दाइ म कसम भन्ने कसम खाएर भन्छु, टिकटकलाई बसेर होइन, बसेर म त सबै कुरा गरेर म सुसाइड गर्ने मान्छे हो कि, अत्याचार भयो भने दाइ।
त्यस्तो पनि हुन्छ, काले पो गर्ने त त्यस्तो त।
आज मलाई उहाँले धम्की दिनुहुन्छ कि दाइ, उहाँले मलाई धम्की दिनुहुन्छ भनेको
हजुर, तपाईँले त्यस्तो छ भने त कानुनी उपचार खोज्नुहोस् न।
त्यही त, उहाँले मलाई किन धम्की दिने भने मैले त आफ्नो काम गरेर खाएको छु नि त, मलाई आफ्नो काम गरेर खानु पऱ्यो नि त, उहाँले त्यति धम्की दिने हो त मलाई। तँलाई गरे आज तँलाई त्यो कुटाइले भएन र तँलाई आज कुट्छु अरे भनेर भइसकेर पठाउने, अन्य गर्ने थरी फोन गर्ने, अरूलाई डिस्टर्ब गर्ने, अरूलाई टर्चर दिने काम नगरौँ के दिदी, या नगर, तपाईँ आफ्नो गरी खानु, म आफ्नो गरी खान्छु के, मेरो पछि नलाग्नु के, मैले भने नि त। म कसैको विषयमा बोल्न मन चाहदिनँ होइन। मलाई अति भएर, मलाई अत्याचार भएर म आज बोल्न आएको होइन।
ल ठिक छ, सम्बन्धित निकायले यो पक्कै पनि कुराकानी हेर्।
हो।